अब गफ होइन, थिति र जगको राजनीति। नमस्कार साथीहरू, म चन्द्र खड्का। आज म असाध्यै धेरै खुसी छु। सायद म मात्र होइन, देश र विदेशमा रहनुभएका लाखौँ नेपालीहरूको मनमा आज एउटा छुट्टै आशाको दियो बलेको छ। तपाईहरूले सुन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले आफ्ना नवनिर्वाचित सांसदहरूलाई दिनुभएको त्यो 30 मिनेटको सन्देश। त्यो केवल एउटा भाषण थिएन, त्यो त एउटा नयाँ नेपाल निर्माणको मार्गचित्र थियो। हामीलाई कसैले जादुको छडी चलाएर रातारात देश कायापलट गरिदिन्छ भन्ने भ्रम छैन, तर हामीलाई यो विश्वास छ कि रासपाले देश बिगार्दैन, रासपाले भ्रष्टाचार गर्दैन र रासपाले विधिको शासन लागू गर्न डराउँदैन। हो, हामीलाई त्यो जग चाहिएको हो। जब जग बलियो बन्छ नि, त्यस पछाडि आउने जोसुकैले पनि दुई चारवटा इँटा थप्दै जाँदा यो देश आफै स्वर्ग बन्छ। हामीले खोजेको थिति यही हो। आज म एउटा साधारण सदस्य र शुभचिन्तकको नाताले हाम्रा आदरणीय सांसदज्यूहरूलाई एउटै आग्रह गर्न चाहन्छु। सभापतिले देखाउनु भएको त्यो बाटो, त्यो अनुशासन र त्यो इमान्दारितालाई मन्त्र बनाएर अगाडि बढ्नुहोस्। तपाईहरूले संसदमा बोल्ने हरेक शब्दले जनताको आवाज बोल्नुपर्छ। तपाईहरूको हरेक कदमले भ्रष्टाचारीहरूको जरा काटिनुपर्छ। हामीले घन्टीमा भोट हालेर जुन गर्व महसुस गरेका छौँ, त्यो गर्वलाई भोलि परिमाणमा बदल्ने जिम्मेवारी अब तपाईहरूको काँधमा छ। अन्त्यमा आजको यो सन्देशले के स्पष्ट पारेको छ भने राजनीतिक पद पाउनका लागि होइन, पद्धति बसाल्नका लागि हुनुपर्छ। हामी साथमा छौँ, खबरदारी पनि गरिरहन्छौँ र समर्थन पनि। जय नेपाल, जय घन्टी।